आजको हाम्रो यात्रा माछे पोखरीसम्मको रहेको छ, जुन चाहिँ चिचिला गाउँपालिका स्थितमा रहेको मच्छेपोखरी भन्ने ठाउँ रहेको छ। त्यहाँनिर चाहिँ अत्यन्त बढी मात्रामा माछाहरू पाइन्छन्। अत्यन्त सुन्दर एउटा पोखरी रहेको छ। त्यस पोखरीभित्रमा असला माछाहरू प्रशस्त रूपमा पाइन्छ। के छ, कस्तो छ, कसरी यो माछाहरू यति धेरै भयो भन्ने बारेमा थोरै तपाईँहरूलाई हामी देखाउनेछौँ है त।
आज चाहिँ हामी आएका छौँ चिचिला गाउँपालिका स्थितमा रहेको एउटा मच्छेपोखरी भन्ने ठाउँ स्थितमा, जुन चाहिँ माछे बजार पनि यहाँनिर लाग्छ। यो चाहिँ कार्तिकको पूर्णिमा लाग्छ है त, एक दिन लाग्छ यहाँनिर चाहिँ मेला। अब यहाँतिर मन्दिर पनि रहेको छ अनि यहाँ माथि पोखरी पनि रहेको छ, ठुलो पोखरी देखिहाल्नुभयो यहाँ है। यहाँ चाहिँ एकछिनपछि जाउँ। अब त्योभन्दा अगाडि चाहिँ हामी यहाँ तल धारा रहेको छ, पाँचवटा धारा रहेको छ। यो धारामा यसो डुलेर भिजिट गरेर जाउँ भन्ने छ है त। अनि ल यो हाम्रो यात्री आउँछ कि ल देखिहाल्नुभयो साथीहरू, धारा चाहिँ यो प्रकारको रहेको छ है त। यहाँनिर चाहिँ हामी टक्क हातहरू मुखहरू धुन सकियो है। यो चाहिँ पवित्र एउटा तीर्थस्थललाई भन्नुपर्छ है त, तीर्थयात्रीहरूको लागि चाहिँ अति उत्तम रहेको छ। यो पोखरी यता त्यता रहेको छ। अनि यहाँनिर चाहिँ मलाई के अचम्म लाग्यो भने अब यहाँनिर यो ठुलो पोखरीमा त माछा मार्नु हुँदैन नै, तर यसको वरिपरि जुन चाहिँ यहाँतिर पनि माछा मार्नु हुँदैन, त्यसै कारण चाहिँ यहाँतिर पनि देख्न सक्नुहुन्छ साथीहरू माछा रहेको छ। जुन वरिपरि देखाइदिनु यहाँतिर पनि माछाहरू रहेको छ है। यो अब यतिको सानो कोप्चामा त अब अरू ठाउँ खोलातिर भए त मान्छेले माछा मारेर खाइहाल्छन्, तर यहाँको चाहिँ माछा मारेर खानु हुँदैन भन्ने एउटा किंवदन्ती रहेको छ। त्यसै कारण चाहिँ यहाँको माछा कसैले मार्नु पनि हुँदैन। जति मात्रै डुब्छ डुब्न चाहिँ अब यहाँनिर पनि पुरा माछाहरू पाइन्छ। र यहाँ चाहिँ अब अलिकति ठुलो धारा रहेछ है, पुरा उफ्रिरहेको छ, केही छैन। ल साथीहरू अब टक्क यो धाराहरू कुदै कुदै म आइरहेको छु। यहाँनिर चाहिँ अलिक पानीको कमी भएर रहेछ, देख्न सक्नुहुन्छ। अनि साथीहरू देख्न सक्नुहुन्छ यहाँ पनि माछा छ, देखाइदिनु। यो माछा देख्न सक्नुहुन्छ, कुदेको तपाईँहरूले देख्न सक्नुहुन्छ है त। जुम गरी गरी देखाइदिनेछ क्यामेराम्यानले। ल देखिहाल्नुभयो यहाँ पनि माछा रहेको छ। अब यो त देखिहाल्नुभयो, यहाँ पाँचवटा धारा पनि रहेको छ। अब जानेछ हामी यहाँ माथिपट्टि है त। मन्दिर पनि यहाँनिर छ, म सबै तपाईँलाई डिटेल रूपमा देखाउने छु है त। संरक्षण स्वरूप यो सबै रेलिङहरू लाएर झन्डा राखेर एकदम बब्बल बनाउनु भएको छ, देखिहाल्नुभयो तपाईँहरूले। अब यहाँ परतिर जाऊँ हामी। यहाँनिर चाहिँ एकदम माछाहरू पनि छ, त्यो माछाहरू पनि तपाईँहरूलाई हामी देखाउनेछौँ है त। याति उता खोलादेखि आउँदैछ याति, र त्यो पनि आउँछ आयो आयो।
त्यो तल खोला तार्नु गएछ।
हामी अब यहाँदेखि यो पानी भएर ऊ चाहिँ नआएको। जस अन्जन एकजना व्यक्ति मान्छे जत्तिकै छ क्या यो पनि, यो हाम्रो यात्री पनि कसरी भन्नुहुन्छ भने हामीसँग चिनजान घुलमिल नभएको लगभग कति 7-8 घन्टा पनि भएको छैन होला सायद, 6 घन्टा जति भयो होला हामीले भेटेको, तर हामीसँग यति धेरै नजिक भइसक्यो।
भएको छैन, 6 घन्टा भयो होला।
ल साथीहरू देखिहाल्नुभयो, यति बबल यति बबल यहाँनिर गमलाहरू पनि राख्नु भएको रहेछ। यहाँनिर झन्डाहरू एकदम रेलिङहरू लाएर एकदमै व्यवस्थित। अनि यहाँनिर चाहिँ जो कोही पनि अब डुल्न आउनुभयो भने आउनुहुन्छ भने त्यसको लागि चाहिँ यहाँनिर पार्टीहरूको पनि सेवा सुविधा रहेको छ। यहाँ जाऊँ अब यहाँ जाऊँ, यहाँ पार्टी पनि रहेको छ। अनि त्यहाँनिर डस्टबिनहरू पनि राखिदिनु भएको छ। जो कोही पनि यहाँ आउनुभयो भने प्लिज अब के के ल्याउनुहुन्छ, चौचौ बिस्कुट के के खानुहुन्छ है तपाईँहरूले त्यसको पोलिथिन प्लास्टिकहरूलाई चाहिँ त्यहाँनिर लाउनु होला डस्टबिनमा भन्न चाहे। भन्दा अब यहाँ परतिर पहिला जाऊँ। अब यहाँदेखि देखिने भ्यू दृश्य त देखिहाल्नुभयो साथीहरू। यहाँनिर यो चाहिँ के बरको रुखहरू रहेको छ है, एकदमै बब्बल क्या। जुम पनि गरेर म यहाँदेखि देखाइदिएँ, बुद्धको मूर्ति राख्नु भएको रहेछ।
बुद्धको
पोखरी पनि एकदमै यहाँको चाहिँ सङ्लो पानी क्या, हरियो पानी देख्न सक्नुहुन्छ, कस्तो निलो भनौँ न, निलो हरियो है जे भने पनि। यस्तो बबल यस्तो बबल साथीहरू देखिहाल्नुभयो। अब यहाँ परतिर जाऊँ,
माछाहरू चाहिँ त्यहाँ परको यो मन्दिर साइडमै हुँदो रहेछन्। एन्ड यहाँ माथि ठुलो गौतम बुद्ध, वाउ, त्यहाँ माथि रहेछ। एन्ड त्यहाँ पनि गौतम बुद्धको आकृतिहरू खोपेर कसो कसो गरेर बनाइएको रहेछ। त्यो पनि ढुङ्गामै बनाएको हो कि कस्तो हो सायद। एन्ड यहाँतिर चाहिँ माछाहरू रहेनछन् है। अनि म चाहिँ यतापट्टि आएको छु। अनि यहाँ यति ठुलो रुखहरू छ, यो बर पिपल के केहरू होला हो नै। एन्ड यहाँतिर यिनीहरू पनि, यिनीहरू चाहिँ ठुलो भयो भने, यिनीहरू ठुलो भयो भने दामी देखिन्छ। एन्ड यहाँपर चाहिँ म के हेर्न आएको छु भने ओ सर्पा, एन्ड सर्प र यहाँ महादेवको साँड हुनुहुँदो रहेछ। हो, शिवलिङ्ग पनि रहेछ,
यहाँनिर रहेको छ शिवलिङ्ग है, शिवलिङ्ग भइहाल्यो यो। अनि शिवजीको गोरु देख्न सक्नुहुन्छ यहाँ। अनि यहाँ परतिर शिवजीको सर्प पनि जाऊँ, गोमान सर्प है त्यहाँ। ल आऊ है याति, याति पनि आउँदैछ। अनि यहाँनिर चाहिँ अलिक पानी चाहिँ कम रहेछ है, यो साइडमा चाहिँ देख्न सक्नुहुन्छ अलिक कम कम रहेको छ। अनि यहाँनिर एउटा मन्दिर पनि रहेछ यहाँ मुनि। अनि यहाँनिर अब शिवजीको सर्प है त, यो चाहिँ गोमन सर्प हो।
पञ्चमुखी।
छुन पनि एक त डर लाग्छ है, नाग सर्प यो चाहिँ देख्न सक्नुहुन्छ। ए बब्बल वाउ, नजिक आएर अलिक जुम गरेर यसो गरेर पनि गरिदिनु, अघि सिनेमेटिक तान्यो। ल देख्न सक्नुहुन्छ है त, यो चाहिँ शिवजीको सर्प भइहाल्यो है, देखिहाल्नु भयो। यहाँ चाहिँ यस्तै यस्तै ठाउँहरू रहेको छ। अनि यहाँ पट्टि एउटा मन्दिर पनि रहेको छ।
यो मन्दिरमा अब पुजारी कोही हुनुहुन्न है, प्रवेश निषेध होला सायद हामीलाई। हामी चाहिँ उता छेउदेखि चाहिँ आइसक्यौँ। माछाहरू हेर्नुभन्दा अगाडि हामीले हेर्नुपर्ने हुन्छ साथीहरू। यहाँनिर चाहिँ विशेष गरी यो चाहिँ अब कार्तिकको पूर्णिमा चाहिँ पूजा गर्ने ठाउँ चाहिँ विशेष यही रहेको छ। म पनि एकचोटि आएको छु, तर त्यति बेला मैले भिडियो बनाउँदिरहेको थिएँ, त्यति बेला हेरेको हो। अब हेरौँ यहाँदेखि। आज त अब ताला बन्द छ, पुजारी हुनुहुन्न, तर पनि हामी तपाईँहरूलाई यहाँभित्र देखाउने छ है त। क्यामेरा छिराएर भए पनि देख्न सक्नुहुन्छ। यहाँभित्र रहेको छ शिवजी रहेको छ है। शिवजीको लागि पोस्टर, त्रिशूलहरू रहेको छ, गुरुमाला,
शिवजीको फ्यामिली अनि उहाँको युजमा आउने सामानहरू भनौँ, डमरुहरू।
युजमा आउने सबै सामानहरू चाहिँ यहाँनिर चाहिँ रहेको छ है त, देख्न सक्नुहुन्छ। यति यति अब तपाईँहरूले देखिहाल्नुभयो होला है त, हामीले क्यामेराले पनि देखिसकेको छौँ। अब यहाँनिर मन्दिर देखिहाल्नुभयो। अब तपाईँहरूलाई माछा देखाउने छ है त। त्योभन्दा अगाडि अब यो ठाउँमा कुनै छुटेको चिजहरू त विशेष अब यसको रहस्यहरू चाहिँ अब खुल्न मतलब हामीलाई त्यति जानकारी भएन, तर पनि अरू अरू कुनै पुजारी या कोही यहाँको अग्रज कोही भएको भए चाहिँ सायद हामी तपाईँहरूलाई जानकारी गराउँथ्यौँ होला। तर अर्कोचोटि पक्कै पनि त्यो पनि हामी तपाईँहरू समक्ष जानकारी गराउनेछौँ भन्दै अब माछा हेरौँ है त। यहाँ वा देख्न सक्नुहुन्छ माछाहरू, अब यहीँदेखि हेरौँ न त, यति धेरै छ साथीहरू, यति धेरै माछाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ है त। अब म छिर्छु ल यहाँदेखि क्यामेरा चरो खै।
त्यहाँ चाहिँ चारो।
ल साथीहरू, अब हामीले चाहिँ यहाँनिर माछालाई हल्का चरो खुवाउनेछ है त। जे भए पनि यो पवित्र स्थलमा ठाउँमा आइसकेपछि त उनीहरूलाई अलिअलि त खुवाइराख्नु पर्यो है। यो पनि हटाइदिनु न त, ल यो दाउरा पनि हटाइदिएँ, यो पत्करहरू पनि। त यहाँ यो चाहिँ यो पोखरी किन यति सफा छ, सङ्लो छ, यहाँ पत्कर पनि छैन, अब त्यो चाहिँ हामीलाई जानकारी पनि भएन। किनकि यहाँनिर बा केही रहस्य भएर कि त सफा नगरिकन यतिकै सफा हुने हो कि, अब यस्तो रुख पातल छ यहाँतिर, पत्कर हुनुपर्ने अरू अरू पोखरीमा त हामीले देख्न सक्छौँ है, सङ्लो पनि हुँदैन, त्यति धेरै धमिलो हुन्छ। तर यहाँ चाहिँ यहाँको पानी चाहिँ विशेष गरी कहीँदेखि यो खोला बगेर आउने पनि होइन, यहीँ उत्पत्ति भएको सिर्जना भएको पानी हो, मूल फुटेर आएर पानी पोखरी जामेर बनेको ठाउँ रहेको छ यो चाहिँ। यहाँनिर हामी माछालाई पनि हल्का उद्धार, हल्का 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 उनीहरूलाई पनि हामी चरो खुवाउनेछौँ, धर्म गर्नेछौँ भनौँ न। ल साथीहरू देख्न सक्नुहुन्छ माछाहरू, ए देख्दै हुनुहुन्छ होला तपाईँहरूले माछाहरू, यति धेरै माछा रहेको छ। अब जुन यता माछाले चरो खाइरहेछ है त, यता माछाले चरो खाइरहेछ, क्यामेराम्यान अलिक अतिर हो ल, यता चरो यसरी मैले भुल्याइरहेको छु। अब म चरोहरू लाउन यता आउँछु है त, है ल कुदेको देखाइदियो ल। ल साथीहरू माछाहरू यति धेरै उतादेखि पनि कुदेको कस्तो बब्बल देखिन्छ होला, देख्न सक्नुहुन्छ माछाहरू यति धेरै क्या, यति धेरै माछाहरू छ। माछा यसमा चाहिँ ठुलो सानो गरेर धेरै प्रकारको माछाहरू छ, तर यो चाहिँ लोकल आसाला पहाडे माछाहरू मात्रै हो, त्यो ठुलो कुने माछाहरू छैन है। यहाँनिर माछाहरू यति धेरै छ। यहाँको माछाहरू चाहिँ प्लिज तपाईँहरूको जो कोही पनि आउनुहुन्छ भने यहाँको माछाहरू चाहिँ लोभले कुनैले अब मार्ने खालको, पक्रेर अब यता उता गर्ने खालको चाहिँ नगर्नु होला। यहाँ पोखरीको र यहाँदेखि मुनि जुन पहिला तपाईँहरूलाई देखाइसकेको छु कि यो धाराको मुनिपट्टि पनि यति यति थोरै आहलेमा पनि माछाहरू पाइन्छ। अब कसैलाई अब लोभले यता त्यता म मारेर खान्छु भनेर चाहिँ नगर्नु होला भन्न चाहे। भन्दै त्यो साथीहरू तपाईँहरूलाई अब देखाउनु पर्ने चिजहरू चाहिँ सायद सबै नै देखाइसकेको छौँ होला जस्तो लागिरहेछ। अब चाहिँ हामी हाम्रो गन्तव्य स्थानमा जानुपर्ने हुन्छ, अब हामी लाग्नेछौँ भन्दै आजको यो भिडियो के कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला, कमेन्टमा प्रतिक्रिया दिनु होला अनि लाइक गरिदिनु होला। प्लिज यति मिहिनेत गरेर यस्तो खालको भिडियोहरू ल्याउँदै आइरहेको छौँ, प्लिज सपोर्ट गरिदिनु होला भन्दै like comment share and subscribe गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट म बिदा हुन चाहन्छु। Thank you so much for watching this video. Okay, tata, bye bye everyone.
भयो यार, सबै असला माछाहरू नि।
असला
आम्मामामामा,
चरो